हामी एकाइ 3 का भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रियामा रहेका केही नोटहरूलाई यहाँहरू समक्ष सम्प्रेषण गर्नलाई उपस्थित भएका छौँ। यसले सायद भाग 2 को अवस्था लियो होला एकाइ 3 अन्तर्गतबाट। भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रिया। विद्यालय तहमा विधा शिक्षणको आवश्यकता प्रयोजन। भाषा शिक्षण भाषिक सिपहरूको शिक्षण हो। यसका लागि सम्बन्धित तह वा कक्षाको भाषा पाठ्यक्रम अनुरूप निर्मित भाषा पाठ्यपुस्तकलाई आधार मानिन्छ। यसको मुख्य उद्देश्य भनेकै भाषिक सिप र ज्ञानमा अभिवृद्धि गर्नु भएको हुँदा यस्ता पाठ्यपुस्तकमा विषयगत विविधता र विधागत विविधता रहेको पाइन्छ। भाषा पाठ्यपुस्तकमा पाठ वा विधाका रूपमा कथा, कविता, निबन्ध, जीवनी, रूपक, चिठी, दैनिकी जस्ता विधाहरूका साथै तिनै विधाहरूमा समावेश गरेर भाषा तत्त्वलाई उपयोग गरिएको हुन्छ। यस्ता विधाका अलग अलग प्रयोजन भए पनि कतिपय स्थितिमा सबै विधाको प्रयोजन एकै खालको पनि रहन सक्छ, जसलाई सामान्य प्रयोजनको रूपमा लिन सकिन्छ। यस्ता प्रयोजनहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। भाषिक सिपमा सक्षमता ल्याउन, पठनबोध क्षमताको विकास गर्न, शब्दभण्डार क्षमताको विकास गर्न, साहित्यिक विषयप्रति अनुराग सिर्जना गर्न, सृजनात्मक क्षमता अभिवृद्धि गर्न, विधागत ढङ्ग, ढाँचा, स्वरूप र प्रस्तुतिको बोध गर्न, भाषाको विषयगत भेद थाहा पाउन, भाषा तत्त्वको व्यावहारिक उपयोग गर्न, कल्पनात्मक शक्ति र सौन्दर्यात्मक अनुभूतिको विकास गर्न। अर्कोमा जाउँ। माध्यमिक तहको पाठ्यक्रममा समाविष्ट विधाहरू। भाषिक सिपहरूको शिक्षणका निम्ति भाषा पाठ्यक्रमका आधारमा तयार गरिने भाषा पाठ्यपुस्तकमा विविध विधाहरूलाई समावेश गरिएको पाइन्छ। माध्यमिक शिक्षाको पाठ्यक्रम 2055, 64 र 71 ले विधाका क्षेत्रलाई यसरी निर्धारण गरेको छ। कथा, कविता, निबन्ध, जीवनी, चिठी, रूपक, दैनिकी, भाषातत्त्व, शब्दभण्डार। उक्त विधाको क्षेत्र निर्धारण पनि पाठ्यक्रमले स्पष्टसँग उल्लेख गरेको छ। यस्ता प्रत्येक विधा शिक्षणका आफ्नै प्रयोजन उद्देश्य रहेका हुन्छन्। प्रयोजनलाई पनि सामान्य र विशिष्ट गरी दुई रूपमा हेर्न सकिन्छ। विधागत मर्मभन्दा पनि भाषिक सिपहरू हासिल गर्नका लागि गराइने आधारभूत कार्यकलापसँग सम्बद्ध अपेक्षाहरूलाई सामान्य प्रयोजन र खास विधाको प्रकृति र मर्ममा केन्द्रित अपेक्षाहरूलाई विशिष्ट प्रयोजन भनिन्छ। माध्यमिक तहका पाठ्यपुस्तकहरूमा समाविष्ट विधाहरूको शिक्षणका प्रयोजनलाई यहाँ सामान्य र विशिष्ट गरी उल्लेख गरिन्छ। सामान्य प्रयोजन: समग्र भाषिक सिपहरू विकास गराउने, घटनाक्रमको स्मरण गराउने, साहित्यिक पठनप्रति अभिरुचि जगाउने, कल्पना शक्तिको विकास गराउने, मनोरञ्जन प्रदान गर्ने, साहित्यिक विधाहरूको रसास्वादन गराउने, तुलना गर्न सक्ने क्षमताको विकास गर्ने, शब्दभण्डारको विकास गर्ने, विशिष्ट अभिव्यक्ति दिनका लागि विशिष्ट अभिव्यक्ति दिने वा पङ्क्ति व्याख्या गर्न सक्ने तुल्याउने, विधागत संरचना र प्रस्तुतिकरणसँग परिचित गराउने, भाषा तत्त्वको व्यावहारिक प्रयोगसँग साक्षरता विश्लेषण गर्ने क्षमताको विकास गराउने आदि। फेरि यसलाई भने है, भाषा तत्त्वको व्यावहारिक प्रयोगसँग सक्षमता नै हुनुपर्ने होला हौ, यहाँ साक्षरता लेखेको छ, विश्लेषण गर्ने क्षमताको विकास गराउने आदि। विशिष्ट प्रयोजन र प्रक्रिया। विद्यालय तहमा कथा विधालाई पाठ्य विधाकै रूपमा लिइन्छ। यो आख्यानात्मक विधा भएकाले यसमा रहेका वा हुने विषयवस्तुसँग सम्बन्धित घटनाक्रमहरू बुझ्न विद्यार्थीलाई सहज हुन्छ। यससँग सम्बन्धित विशिष्ट प्रयोजन र प्रक्रिया निम्नलिखित छन्। कथात्मक अभिव्यक्ति सिपको विकास गराउन, शब्दभण्डार र बोध क्षमताको विकास गराउन, भाषिक सिपहरूको विकास गराउन, कथा श्रवण र कथा वाचन क्षमताको अभिवृद्धि गराउन, द्रुत पठन क्षमताको विकास गराउन, उखान टुक्का र लोकोक्तिहरूको उपयोग र अभ्यास गराउन, भाषातात्विक पक्षको व्यावहारिक ज्ञान प्राप्त गराउन, कथाको विधागत स्वरूप पहिचान गरी निर्देशित र स्वतन्त्र सृजनात्मक क्षमताको विकास गराउन। शिक्षण प्रक्रिया। कथाकारको छोटो परिचय र कथाको सारांश बताउने, श्रुतिबोधात्मक अभ्यास गराउने, सस्वर वाचन र शुद्धोच्चारणको अभ्यास गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास गराउने, पठनबोध र बोध प्रश्न उत्तर गराउने, सारांश र घटना वर्णन गर्न लगाउने, विशिष्ट पङ्क्तिहरूको व्याख्या र सप्रसङ्ग व्याख्या गर्ने अभ्यास गराउने, पाठगत अभ्यास गराउने, निर्देशित तथा स्वतन्त्र कथा रचना गर्न लगाउने। कविता। कविता भाषाको विशिष्ट प्रयोगात्मक रूप हो। यो श्रव्य पाठ्य विधा पनि हो। माध्यमिक तहमा कविता शिक्षणबाट लयबोध, भावबोध र उच्चारणको विकास गराउन खोजिएको पाइन्छ। यसका विशिष्ट प्रयोजन र प्रक्रियाहरू निम्नलिखित छन्। गति यति मिलाई लयबद्ध वाचन गराउन, शब्दभण्डार र बोध क्षमताको विकास गराउन, कल्पनाशक्तिको विकास गराउन, कविता पढी आनन्दानुभूति प्राप्त गराउन र कविता विधाप्रति अभिरुचि बढाउन, भावको आस्वादन गर्ने बानीको विकास गराउन, कवितात्मक भाषा र अभिव्यक्ति शैलीमा परिचित गराउन। शिक्षण प्रक्रिया। कवि र कविताको सामान्य परिचय दिई लयबद्ध वाचन गरेर सुनाउने, उच्चारणगत समस्या समाधान गर्ने, अनुकरण वाचन, समूह वाचन र वैयक्तिक वाचनको अभ्यास गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास गराउने, पठनबोधात्मक प्रश्नोत्तर गराउने, भावबोधको अभ्यास गराउने, विशिष्ट पङ्क्तिको व्याख्या सप्रसङ्ग व्याख्याको अभ्यास गराउने, पाठगत अभ्यास गराउने। निबन्ध वा प्रबन्ध विधा शिक्षणको विशिष्ट प्रयोजन र प्रक्रिया। निबन्ध तथा प्रबन्ध विधालाई विद्यालयका माथिल्ला कक्षाहरूमा लेख्य विधाका रूपमा शिक्षण गरिए तापनि तल्ला कक्षाहरूमा पाठ्य विधाकै रूपमा शिक्षण गरिन्छ। यो प्रौढ गद्यात्मक अभिव्यक्तिसँग सम्बन्धित विधा हो। यसमा विचार पक्ष सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। प्रस्तुतिगत आधारमा आत्मपरक र वस्तुपरक स्वरूपमा देखिने निबन्ध विधा शिक्षणको विशिष्ट प्रयोजन निम्नानुसार रहेको पाइन्छ। विविध विषय क्षेत्रसँग सम्बन्धित शब्दभण्डार क्षमताको विकास गराउन, गहन पठन र बोधको विकास गराउन, कल्पना शक्तिको विकास गराउन, मौलिक र सृजनात्मक अभिव्यक्तिको विकास गराउन, श्रृङ्खलात्मक एवं सुसङ्गठित अभिव्यक्ति दिने क्षमता बढाउन, व्यक्तित्व विकास गराउन। शिक्षण प्रक्रिया। निबन्धकार र निबन्धको संक्षिप्त परिचय दिने, सस्वर वाचन र शुद्धोच्चारण गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गराउने, पठनबोध र प्रश्न उत्तर गराउने, विशिष्ट पङ्क्तिको व्याख्या सप्रसङ्ग व्याख्याको अभ्यास गराउने, मूल भाव भावबोधको अभ्यास गराउने, पाठगत अभ्यास गराउने, निर्धारित वा स्वतन्त्र रूपमा निबन्ध लेखनको अभ्यास गराउने। जीवनी शिक्षणको विशिष्ट प्रयोजन र प्रक्रिया। जीवनी मूलतः पाठ्य विधा हो, जसले विशेष गरी पढाइ सिपको वृद्धि गर्दछ। पाठ्यपुस्तकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्रसिद्धि कमाएका व्यक्तिहरूको जीवनी राखिएको हुन्छ। जीवनी राख्नको मुख्य प्रयोजन भनेको चारित्रिक सद्वृत्ति र मनोवृत्ति मनोबलको विकास गराउनु हो। यसै सन्दर्भमा माध्यमिक तहमा रहेका जीवनी शिक्षणको विशिष्ट प्रयोजन निम्नानुसार रहेको उल्लेख गर्न सकिन्छ। भाषिक सिपहरूको विकास गराउन, शब्दभण्डार क्षमता र बोध क्षमताको विकास गराउन, उच्च नैतिक चरित्रको विकास गराउन। भाषा तत्त्वको पहिचान र व्यावहारिक प्रयोग गराउन, बुँदाका आधारमा जीवनी तयार गर्न सक्ने बनाउन। शिक्षण प्रक्रिया। जीवनीको सामान्य परिचय बताउने, सस्वर वाचन र शुद्धोच्चारण गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गराउने, पठन बोध र प्रश्नोत्तर गराउने, प्रमुख घटनाहरूको क्रमबद्ध टिपोट गराउने, विशिष्ट पङ्क्तिहरूको व्याख्या सप्रसङ्ग व्याख्याको अभ्यास गराउने, पाठगत अभ्यास गराउने, निर्देशित र स्वतन्त्र रूपमा जीवनी लेखनको अभ्यास गराउने। रूपक अभिनय वा नाटकीकरणलाई रूपक भनिन्छ। यो मूलतः मौखिक अभिव्यक्तिसँग सम्बन्धित हुन्छ। प्रसङ्ग एवं सन्दर्भ अनुसार परिस्थितिको उचित नक्कल गरी व्यवहारमा उतार्नु यसको शिक्षणीय प्रयोजन रहेको देखिन्छ। यस अन्तर्गत निम्न कुराहरू पर्दछन्। संवाद विशिष्ट प्रयोजन र प्रक्रिया। यो रूपक विधा अन्तर्गत पर्ने उपविधा हो। कुनै विषय शीर्षकमा दुई वा सोभन्दा बढी व्यक्तिले गरेको कुराकानीलाई संवाद भनिन्छ। यसमा सरल, सहज र हावभावपूर्ण भाषाको माध्यमबाट आफ्नो धारणा एवं दृष्टिकोणहरू प्रस्तुत गरिन्छ। संवाद शिक्षणको विशिष्ट प्रयोजन निम्नानुसार रहेको पाइन्छ। भाषाको बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, उपयुक्त हावभाव, अभिनय आदि ख्याल गरी सुन्न, बुझ्न र वर्णन गर्न, संवादात्मक सस्वर पठनको स्वाभाविक अभ्यास गराउन, संवादको रचना गर्न सक्ने क्षमताको विकास गराउन, अभिव्यक्ति सिपको विकास गराउन। शिक्षण प्रक्रिया। संवादको सामान्य परिचय दिने र सस्वर वाचन र शुद्धोच्चारण गराउने, शब्दार्थ र वाक्यमा प्रयोगको अभ्यास गराउने, पठन बोधात्मक अभ्यास गराउने, भूमिका निर्वाह विधिद्वारा संवाद पठनको अभ्यास गराउने, पाठगत अभ्यासका साथै स्वतन्त्र संवाद लेखनको अभ्यास गराउने। दैनिकी शिक्षण प्रयोजन र प्रक्रिया। दिनहुँ घटेका घटना, गरिएका अनुभव तथा महत्त्वपूर्ण कार्यहरूको तिथिमिति सहितको छोटो विवरण नै दैनिकी हो। यो पनि लेख्य विधा हो। यसमा खास अनुभव तथा घटनालाई स्वतन्त्र अभिव्यक्तिका रूपमा टिपोट गरिन्छ। यस किसिमको लेखनले महत्त्वपूर्ण घटना तथा विषयको विवरण दिनका साथै मौखिक विचारलाई लेखन कलामा परिणत गर्ने बानीको विकास हुन्छ। अतः माध्यमिक तहमा यसको शिक्षण प्रयोजन र प्रक्रिया निम्नानुसार रहेको छ। प्रयोजन: जीवनीका महत्त्वपूर्ण घटनालाई क्रमबद्ध टिपोट गर्न, दैनिक घटनाको विस्तृति दिन, लेखनकलाको विकास र आत्मप्रकाशनको अभिवृद्धि गर्न, श्रृङ्खलाबद्ध सृजनात्मक लेखनको विकास गर्न, जीवनवृत्तिलाई साहित्यिकता दिन, आत्मानुभूति र मुख्य घटनालाई लिखित रूप दिई सङ्कलन गर्न, आख्यानात्मक लेखनको आधारभूमि तय गर्न। शिक्षण प्रक्रिया भनेको दैनिकीका बारेमा सामान्य छलफल गरी नमुना प्रस्तुत गर्ने, दैनिकीका अंश सस्वर वाचन गर्न लगाउने, शुद्धोच्चारणको अभ्यास गराउने, शब्दार्थ र वाक्यमा प्रयोग सम्बन्धी अभ्यास गराउने। बोध, प्रश्नोत्तर र छलफल गराउने, सिलसिलाबद्ध दैनिकी लेखनको अभ्यास गराउने र आवश्यकता अनुसार सुधार गरी पृष्ठपोषण दिने। भाषातत्त्व व्याकरण विधाको शिक्षण प्रयोजन र प्रक्रिया। भाषिक अभिव्यक्तिका क्रममा आवश्यक मानिएका भाषाका आन्तरिक र बाह्य संरचक घटक वा अवयवहरूलाई भाषातत्त्व भनिन्छ। अर्थात् शब्दवर्ग, व्याकरणात्मक कोटि, शब्दभण्डार, व्युत्पादन, वर्णविन्यास, लेख्य चिह्न आदिको संयुक्तता नै भाषातत्त्व हो। भाषातत्त्वले भाषिक शुद्धता र अनुशासनको लागि सहयोग गर्दछ। भाषातत्त्व भाषाभित्रै रहन्छ।
भाषा तत्त्वभित्र वर्णविन्यास, ह्रस्व, दीर्घ, संयुक्त वर्ण, पञ्चम वर्ण, पदयोग, पदवियोग, चन्द्रबिन्दु, शिरबिन्दु, हलन्त, अजन्त, स स स तीनटा स, ब र व आदि। लेख्य चिन्ह अल्पविराम, अर्धविराम, पूर्णविराम, प्रश्न चिन्ह, उद्गार चिन्ह, योजक चिन्ह, निर्देशक चिन्ह, उद्धरण चिन्ह, संक्षेप, तिर्यक, ऐजन आदि र व्याकरण शब्द वर्ग, व्याकरणात्मक कोटि, व्युत्पादन, शब्द भण्डार आदि पर्दछन्। प्रयोजन: भाषिक शुद्धता र भाषिक अनुशासनको बोध गराउन, शुद्ध र मानक रूपमा भाषाको प्रयोग गर्न, लेख्य चिन्हले अर्थमा भिन्नता ल्याउने र नल्याउने कुराको भिन्नता थाहा पाउन। अझै छ नि निकै पृष्ठ। शिक्षण प्रक्रिया। भाषा तत्त्व सम्बन्धी विभिन्न पक्षहरूको प्रयोगात्मक अभ्यास गराउने, पाठ्यांशबाट व्याकरणात्मक पक्षको खोजी गर्न लगाउने, आवश्यकता अनुसार भाषिक नियम र सूत्रलाई प्रयोगकै आधारमा बताइदिने, स्वतन्त्र वा निर्देशित ढाँचामा छोटा वर्णनहरू भन्न वा लेख्न लगाउने। शब्दभण्डार शिक्षण प्रयोजन र प्रक्रिया। खास वस्तु, व्यक्ति, जाति, समूह एवं धारणालाई बुझाउने एक वा सोभन्दा बढी भाषिक रूपहरूको मेलबाट बनेको अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। यस्ता शब्दहरूको उचित भण्डार नै शब्दभण्डार हो। यस अन्तर्गत पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द, श्रुतिसमभिन्नार्थी शब्द, पारिभाषिक र प्राविधिक शब्द, अनुकरणात्मक शब्द, संक्षिप्त शब्द, एकल शब्द, प्रतीकात्मक शब्द, लघुतावाची शब्द, समूहवाचक शब्द आदि पर्दछन्। माध्यमिक तहमा शब्दभण्डारको शिक्षण प्रयोजन र प्रक्रिया निम्नानुसार रहेको छ। प्रयोजन: भाषा प्रयोगको विस्तारसँगै आएका विभिन्न विषय क्षेत्रसँग सम्बन्धित शब्दहरूको पहिचान र प्रयोग गर्न, भाषाको प्रयोग सन्दर्भ थाहा पाउन, भाषिक स्रोतका आधारमा शब्दको स्रोत तत्सम, तद्भव र आगन्तुक पहिचान गर्न, शब्दभण्डारको प्रकार बताउन। शिक्षण प्रक्रिया। पर्यायवाची शब्द दिने, शब्दको अर्थ दिने, यो अर्कै विषयमा पनि म पढेर समेटिन्छ है यो। शब्दको अर्थ दिने, परिभाषा दिने, विपरीतार्थी शब्द दिने, अनेकार्थी शब्द दिने, समावेशी शब्द दिने, चित्रवस्तु वा प्रतिमूर्तिको उपयोग गर्ने, अभिनय र वा हावभाव प्रदर्शन गर्ने, शब्दको व्युत्पत्ति प्रक्रिया देखाउने, प्रयोग सन्दर्भको व्याख्या गर्ने, शब्द प्रयोगको अभ्यास गराउने। हामीले कहाँको कुरा कहाँ आएर यहाँ फ्याट्टा जोडियो के। यसलाई पछि पनि हामी हेर्छौँ है। अब अर्कोमा जाउँ। वाद विवाद शिक्षणको विशिष्ट प्रयोजन र प्रक्रिया। कुनै पनि विषय शीर्षकमा केन्द्रित भएर पक्ष वा र विपक्षबाट तर्कहरू प्रस्तुत गराई वाद विवादात्मक छलफल गर्ने कार्य नै वाद विवाद हो। यो पनि रूपक विधाको उपविधा हो। यसमा औपचारिकतामा बाँधिएर तर्कहरू प्रस्तुत गर्नुपर्ने हुनाले यो संवादभन्दा बढी बौद्धिक र तार्किक पनि हुन्छ। यसको शिक्षणीय विशिष्ट प्रयोजन निम्नानुसार रहेको छ। आफ्नो विचारलाई तार्किक र बौद्धिक रूपमा प्रस्तुत गराउन, बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, अरूका विचार खण्डन गरी आफ्नो विचार प्रभावकारी रूपमा व्यक्त गराउन, विषयवस्तुको गहिराई तथा चिन्तन मनन गर्ने क्षमताको विकास गराउन, भाषेतर पक्षको विकास गराउन। शिक्षण प्रक्रिया। वाद विवाद सम्बन्धी विषयको सामान्य जानकारी गराउने, सस्वर वाचन र शुद्धोच्चारणको अभ्यास गराउने, शब्दार्थ र वाक्यमा प्रयोगको अभ्यास गराउने, वाद विवाद गराउने विषयको पक्ष र विपक्षको निर्माण गरिदिने, वाद विवादका विषयमा नियम निर्माण गरी बताइदिने, पठनबोधको अभ्यास साथै पाठगत अभ्यास गराउने। वादविवाद लेखनको अभ्यास गराउने। मनोवाद शिक्षण विशिष्ट प्रयोजन र प्रक्रिया। कसैको सोचाइ उच्चार्य भाषा बिना नै मानवीय भावनालाई हावभाव, मुखमुद्रा जस्ता आङ्गिक पक्षबाट अभिनयात्मक रूपमा प्रस्तुत गर्नुलाई मनोवाद भनिन्छ। रूपक विधाको उपविधा मानिने मनोवादमा मानसिक र संवेगात्मक उतारचढाव बढी हुन्छ। यसको विशिष्ट प्रयोजन निम्नानुसार रहेको छ। भाषिक सिपहरूको विकास गराउन, मूक अभिनयद्वारा व्यक्तिको मनस्थितिलाई उद्घाटन गराउन, भाषेतर पक्षमा कुशलता ल्याउन, अभिनयात्मक व्यक्तित्वको क्षमताको विकास गराउन, मनोवादको स्वरूप र ढाँचासँग परिचित भई सोही अनुसार रचना गराउन। शिक्षण प्रक्रिया। मनोवादको सामान्य परिचय दिने, सस्वर वाचन, शुद्धोच्चारण साथै शब्दार्थ र वाक्यमा प्रयोग सम्बन्धी अभ्यास गराउने, आदर्श अभिनय प्रदर्शित गरी सोही अनुरूपको प्रदर्शनको अभ्यास गराउने, विद्यार्थी छनौट गरी अभिनयात्मक प्रदर्शन गराउने, आवश्यक टिप्पणीसहित समसामयिक विषयवस्तु दिई मनोवादको अभ्यास गृहकार्यका रूपमा दिने, अतिरिक्त क्रियाकलापको सञ्चालन र विद्यार्थी सहभागितामा उत्प्रेरित गर्ने। वक्तृता शिक्षण विशिष्ट प्रयोजन प्रक्रिया। यो पनि रूपक विधाको उपविधा हो। वक्ताको प्रभावकारी बोलीको कौशललाई वक्तृता भनिन्छ। यो मौखिक अभिव्यक्तिसँग सम्बन्धित छ। भाषण, प्रवचन, व्याख्यान आदिलाई यसका उदाहरणको रूपमा लिइन्छ। यसको विशिष्ट प्रयोजन निम्नानुसार रहेको छ। बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, नेतृत्वदायी क्षमताको विकास गराउन, नक्कल के हो यहाँ अलिक पढ्नै मलाई वाक्कलामा निपुणता हासिल गराउन, श्रोता दर्शकलाई विषय वा प्रसङ्ग अनुकूल प्रभावित गराउन, भाषिक र भाषेतर पक्षको सफल रूपमा उपयोग गर्ने क्षमताको विकास गराउन, श्रोता दर्शकलाई विषय वा प्रसङ्ग अनुकूल प्रभावित गराउन, वाक्कलामा निपुणता हासिल गराउन। शिक्षण प्रक्रिया। वक्तृताको सामान्य परिचय दिई सस्वर वाचन र शुद्धोच्चारण गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास गराउने, पठनबोधका साथै बोधात्मक प्रश्नको उत्तर दिन सक्षम तुल्याउने, पाठगत विषयवस्तुको गहन अध्ययन गराउने, समसामयिक विषयमा वक्तृता दिन उत्प्रेरित गर्ने, खास विषयवस्तुमा वक्तव्य दिने र लेख्ने प्रक्रियामा सहभागी गराउने, कक्षास्तरीय वा अतिरिक्त क्रियाकलापका रूपमा सहभागी गराउने। यो पनि भयो। अब यो एकाङ्की शिक्षण विशिष्ट प्रयोजन र प्रक्रिया। एकाङ्की पनि रूपक विधाकै उपविधा हो। यसलाई नाटकको एउटा विशेष प्रकार मानिन्छ। यो विशेष गरी एक अङ्कमा टुङ्गिन्छ। कथावस्तु, चरित्र चित्रण, अभिनय, वातावरण आदिका कारणले यो विशेषतः संवाद र वादविवादभन्दा बढी सफल र प्रभावकारी मानिन्छ। यसको शिक्षण प्रयोजन निम्नानुसार रहेको छ। परिस्थिति अनुसार भाषाको गर्न सक्ने बनाउन प्रयोग गर्नहोला। वाचन, उच्चारण, शब्दार्थ र वाक्य रचनाका साथै बोधात्मक प्रश्नको उत्तर दिन सक्षम बनाउन, विभिन्न उपदेशहरू प्रदान गराउन, आनन्दानुभूति गराउन, कथ्यका साथै लेख्य रूपमा एकाङ्की रचना गर्न सक्ने बनाउन। शिक्षण प्रक्रिया। एकाङ्कीकार र एकाङ्कीको सामान्य परिचय बताइदिने, भूमिका निर्वाह विधिद्वारा संवादात्मक अभिव्यक्तिको सस्वर वाचन र शुद्धोच्चारण गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास गराउने, पाठ्य विषयका बारेमा प्रश्नोत्तर र छलफल गराउने, विशिष्ट पङ्क्तिको व्याख्या, सप्रसङ्ग व्याख्याको अभ्यास गराउने। चिठी शिक्षण विशिष्ट प्रयोजन र प्रक्रिया। कुनै पनि विचार, विषयवस्तु आदिको जानकारी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने माध्यमलाई चिठी भनिन्छ। औपचारिक तथा अनौपचारिक दुवै सन्दर्भमा प्रयोग गरिने चिठी लेख्य विधा अन्तर्गत पर्दछ। यसका घरायसी, कार्यालयीय र व्यावसायिक गरी तीन भेद रहेका छन्। यसको प्रयोजन निम्नानुसार रहेको देखिन्छ। लेखाइ सिपको विकास गराउन, व्यावहारिक जीवनमा उपयोग हुने खालका चिठी रचना गराउन, चिठी लेख्ने ढङ्ग ढाँचाको जानकारी गराई त्यसलाई व्यवहारमा ल्याउन। शिक्षण प्रक्रिया। चिठीको परिचय, प्रकार र प्रयोजनबारे सामान्य जानकारी गराउने, सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ बोध र वाक्यमा प्रयोग अभ्यास गराउने, पठनबोध र प्रश्नोत्तर र छलफल गराउने, नमुना चिठीको प्रयोग गरी चिठीको स्वरूप र त्यसको रचना प्रक्रियाबारे जानकारी गराउने। हामीसँग उपलब्ध यति नै थिए। हस्त, धन्यवाद।